निकै उत्साह, उमङ्ग र खुसीका साथ आइतबारदेखि सुरु भएको नेकपा माओवादी केन्द्रको छैटौं केन्द्रीय कमिटिको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको राजनैतिक प्रतिवेदनमाथि छलफल सुरु भएको छ। सोमबारदेखि केन्द्रीय हैसियतमा रहेका नेताहरूले अध्यक्ष प्रचण्डको राजनैतिक प्रतिवेदनबारे टिप्पणी सुरु गरे। समग्रमा प्रचण्डको राजनैतिक प्रतिवेदनमा नेताहरूले सकारात्मक टिप्पणी गरेका छन्। जनतामा विश्वास जगाउने खालका विषय समावेश भएको भन्दै माओवादी नेताहरूले अध्यक्ष प्रचण्डको प्रशंसा समेत गरेका छन्। एकता र एकजुट भई माओवादी आन्दोलनलाई स्थापित गर्न पार्टीभित्र एकै स्वर रहेको नेताहरूले दावी गरेका हुन्।
सङ्घीयतालाई मजबुत बनाउनुपर्छ, किनभने हाम्रो यो गणतन्त्रात्मक राज्य व्यवस्थाको चाहिँ आधार स्तम्भ भनेको सङ्घीयता, धर्मनिरपेक्षता हो। त्यसकारण एउटा मात्रै पिल्लर, यो तिनवटा पिल्लर मध्ये एउटा मात्रै पिल्लर कमजोर भयो भने यो चाहिँ व्यवस्थालाई पनि असर गर्छ। त्यसकारण अहिले सङ्घीयताको सवालमा अलिकति चाहिँ अलमल भएको जस्तो छ। त्यसलाई चाहिँ अझ चाहिँ मजबुत ढङ्गले चाहिँ अर्थात् तल अधिकार दिने कुरामा चाहिँ आवाज उठाउनुपर्छ भन्ने छ।
अध्यक्ष प्रचण्डको राजनैतिक प्रतिवेदनमा नेताहरूले चौतर्फी प्रशंसा गरे पनि माओवादी बैठकमा पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङको जबरजस्त उपस्थितिले भने हंगामा मचिएको छ। आइतबार बैठक सुरु हुँदा पासाङ तेस्रो वरीयताका रूपमा बैठकमा सहभागी भए। त्यसपछि पासाङ सक्रिय राजनीतिमा प्रवेश गरेको स्पष्ट भयो। उपाध्यक्षको हैसियतमा बसेका पासाङको सक्रियताले माओवादीमा उत्साहसँगै जटिलता समेत प्रदान गरेको हो। सोमबार बैठकमा बोल्ने केन्द्रीय नेताहरूले पासाङको सक्रियताको चर्को आलोचना गरेका छन्। अध्यक्ष प्रचण्डको विश्वासपात्रका रूपमा रहेका पासाङको सक्रियताले उपमहासचिव द्वय जनार्दन शर्मा र वर्षमान पुनमाथि दबाव बढ्दै गएको छ। प्रचण्डपछि पार्टीको नेतृत्व लिने दाउमा रहेका शर्मा र पुनलाई साइजमा ल्याउन प्रचण्डले उपराष्ट्रपति नै मैदानमा उतारेको कतिपयको आकलन छ। तर नेताहरूले पासाङको सक्रियताबारे भने खुलेरै आलोचना गरेका छन्।
नेकपा माओवादी केन्द्रलाई एउटा ऐतिहासिक अवसर प्राप्त भइरहेको छ। यो ऐतिहासिक अवसरलाई गुम्न दिनु हुँदैन। त्यसको लागि सबभन्दा मुख्य शर्त के हो भने पार्टी एकताबद्ध हुनुपर्छ। पार्टी एकताबद्ध भएर अगाडि जानुपर्छ भन्ने कुरामा सबैको एक स्वर छ।
यसअघि आइतबार अध्यक्ष प्रचण्डले राजनैतिक प्रतिवेदन पेश गरेका थिए। राजनैतिक प्रतिवेदनमा अध्यक्ष प्रचण्डले जातीय मुद्दा जोडतोडले उठाउने, उत्पीडनमा परेका नागरिकको रक्षा गर्दै मिसन 84 अभियान सफल पार्ने, गुट उपगुटको समस्या समाधान गर्ने र पहिलो पार्टी बन्ने दावी गरिएको थियो। साथै प्रचण्डले पेश गरेको राजनैतिक प्रतिवेदनमा केन्द्रीय सदस्यसँग सम्पत्ति विवरण माग गर्नेदेखि आगामी फागुनभित्र सम्पत्ति विवरण सार्वजनिक गरिसक्नुपर्ने र जीविकोपार्जनको आधार समेत बुझाउनुपर्ने भनेका छन्। प्रतिवेदनमा नेता कार्यकर्ताहरू उत्पादनसँग जोडिनुपर्ने उल्लेख छ। माओवादी बैठक बुधबार सकिने तालिका रहेको छ। सत्ता राजनीतिमा तेस्रो पटक मुलुकको बागडोर सम्हाल्दा अध्यक्ष प्रचण्डले भ्रष्टाचार र सुशासनमा खेलेको भूमिकालाई लिएर यतिबेला माओवादीप्रति जनविश्वास बढिरहेको छ। नक्कली भुटानी शरणार्थी र बालुवाटार जग्गा हिनामिना प्रकरणको फाइल खोलेर प्रचण्डले चर्चा पाए। यसैको जगमा टेकेर माओवादीले सुशासनको नारालाई स्थापित गर्न खोजिरहेको छ।